अमेरिका र इजरायलले इरानमाथि लगातार आक्रमण जारी राख्दा इरानले होर्मुजको घाँटी बन्द गरेर पश्चिम एसियाका खाडी राष्ट्रहरूमा हवाई आक्रमण जारी राखेको छ। साउदी अरेबिया, कतार, कुवैत, संयुक्त अरब इमिरेट्सले लगातार आक्रमणको विरोध जनाउँदै प्रतिकारको चेतावनी दिए पनि इरानले खाडी राष्ट्रमाथिको आक्रमणलाई निरन्तरता दिइरहेको छ। साउदी अरेबियाको हवाई प्रतिरक्षाले आज शुक्रबार मात्रै बिहानदेखि 22वटा ड्रोनलाई रोकेर नष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कुवैत र संयुक्त अरब इमिरेट्सका अधिकारीहरूले क्षेप्यास्त्र आक्रमण र ड्रोन खतरासँग संघर्ष गरिरहेको रिपोर्ट गरेका छन्। बहराइनको आन्तरिक मामिलाले इरानी आक्रमणबाट गोदाममा आगलागी भएको बताएको छ। साउदी रक्षा मन्त्रालयका अनुसार अधिकांश ड्रोन प्रमुख तेल प्रशोधन केन्द्रहरू रहेको पूर्वी प्रान्तमा खसालिएका थिए भने एउटालाई उत्तरी प्रान्त अल जौफमा रोकिएको थियो। लाल सागरमा रहेको साउदी तेल प्रशोधन केन्द्रमा इरानी ड्रोनले प्रहार गरेको र कुवैतका दुई थप ठाउँमा आगलागी भएको एक दिनपछि आक्रमण अझ तीव्र पारिएको हो। इरानले आफ्नो दक्षिण पार्स ग्यास क्षेत्रमा इजरायली हवाई आक्रमणको बदला लिँदै कतारको विशाल प्राकृतिक ग्यास हबमा आक्रमण गरेको बताइएको छ। फेब्रुअरी 28 देखि साउदी अरेबियालाई लक्षित गरी गरिएको ड्रोन आक्रमणको कुल संख्या कम्तीमा 503 पुगेको छ। ड्रोन बाहेक साउदी वायु रक्षाले सोही अवधिमा 42 ब्यालिस्टिक क्षेप्यास्त्र र 7 क्रुज क्षेप्यास्त्रहरूलाई रोकेको बताएको छ। इरानले आफ्नो साउथ पार्स ग्यास क्षेत्रमा इजरायलले गरेको आक्रमणको बदलामा दबाव बढाउन छिमेकी खाडी राष्ट्रहरूका कैयौं ऊर्जा संयन्त्रमा आक्रमण गरेपछि युद्धमा सम्पूर्ण क्षेत्र नै तातिने जोखिम बढेको छ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि सुरु भएको यो युद्धमा बिहिबार इरानले कतारको रास लाफानको तरल प्राकृतिक ग्यास संयन्त्रसँगै संयुक्त अरब इमिरेट्स र साउदी अरेबियाका ऊर्जा पूर्वाधारमा पनि आक्रमण गर्यो। यसले विश्वव्यापी ऊर्जा आपूर्तिमा थप चिन्ता बढाएको छ। इजरायलले पछिल्लो समय इरानका गुप्तचर मन्त्री इस्माइल खातिबको हत्या र बुधबार साउथ पार्स एलएनजी संयन्त्रमाथि आक्रमण गरेपछि इरानले आफ्ना खाडी छिमेकीहरूमाथि आक्रोश व्यक्त गरेको हो। उसो त इरानले द्वन्द्व सुरु भएदेखि नै बारम्बार खाडी देशलाई निशाना बनाइरहेको छ। तर अघिल्ला आक्रमण मुख्यतया ती देशमा रहेका अमेरिकी सैनिक आधार तथा अमेरिकी सुविधामाथि केन्द्रित थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै इरानले कतारलाई लक्षित गर्न जारी राखेका सम्पूर्ण साउथ पार्सलाई नष्ट गरिदिने धम्की दिएर तनावमाथि घिउ थप्ने काम गरे। म अहिले त्यो स्तरको हिंसा र विनाशलाई स्वीकृति दिन चाहन्न, किनभने यसले इरानको भविष्यमै दीर्घकालीन प्रभाव पार्नेछ। तर यदि कतारका ग्यास खानीमा फेरि आक्रमण भयो भने म त्यस्तो आक्रमण गर्न हिचकिचाउने छैन, ट्रम्पले भने। यसबीच साउदी अरबले पनि आवश्यक परेमा सैन्य कारवाहीमा उत्रने चेतावनी दिएसँगै खाडी राष्ट्र समेत युद्धमा तानिने जोखिम बढेको छ। यसैबीच ट्रम्पले साउथ पार्समा इजरायलको आक्रमणप्रति आफ्नो देशको संलग्नतामा दूरी देखाउने प्रयास गरे। आफ्नो सबैभन्दा बलियो मध्यपूर्वी सहयोगी इजरायलले गरेको आक्रमणलाई हिंसक प्रहार भन्दै तेहरानले कतारमाथि आक्रमण रोके, आक्रमण नदोहोरिने बाचा गरे। बिहिबार एक सामाजिक सञ्जाल पोस्टमा इरानी विदेश मन्त्री अब्बास अराघचीले साउथ पार्समाथिको आक्रमणपछि टिप्पणी गर्दै इजरायलले अब अन्य पूर्वाधारमा आक्रमण गरे इरानले शून्य संयम अपनाउने चेतावनी दिए। हाम्रो पूर्वाधारमा इजरायलको आक्रमणको प्रतिक्रियामा हामीले अहिले हाम्रो शक्तिको सानो अंश प्रयोग गरेका छौँ, अराघचीले एक्समा लेखे। इरानी विदेश मन्त्रीले यसअघि तुर्की, इजिप्ट र पाकिस्तानका आफ्ना समकक्षीसँग फोन वार्ता गरेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानका महत्वपूर्ण ऊर्जा संयन्त्रहरूमा पुनः आक्रमण नगर्ने घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका ऊर्जा संचारमाथि आक्रमण नगर्न गरेको आग्रहलाई इजरायलले पूर्ण रूपमा पालना गर्ने नेतान्याहुले बताएका हुन्। नेतान्याहुले इरानको दक्षिण पार्स ग्यास क्षेत्रमा रहेको प्रशोधन केन्द्रमा आक्रमण गर्दा इजरायलले अमेरिकी सहयोग बिना नै एकल कारवाही गरेको पुष्टि गरे। दक्षिण पार्स विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डारमध्ये एक मानिन्छ। पत्रकार सम्मेलनमा बोल्दै नेतान्याहुले भने, राष्ट्रपति ट्रम्पले हामीलाई आगामी आक्रमणहरू रोक्न भन्नुभएको छ र हामी त्यही गरिरहेका छौँ। यो आक्रमणलाई युद्धको एउटा ठूलो क्षतिका रूपमा हेरिएको छ। यसअघि इजरायलले इरानका केही इन्धन भण्डारण केन्द्रहरूमा आक्रमण गरे पनि तेल र ग्यास उत्पादन गर्ने मुख्य संरचनाहरूमा भने प्रहार गरेको थिएन। इजरायली कदमको प्रतिक्रिया स्वरूप इरानले पर्सियन खाडी क्षेत्रमा छिमेकी देशहरूका प्रमुख ऊर्जा संरचनामाथि आक्रमण गरेको छ। कतारले आफ्नो मुख्य ऊर्जा केन्द्र रस लाफान व्यापक क्षति पुगेको जनाएको छ। यस घटनापछि ऊर्जाको मूल्य तीव्र रूपमा बढेको छ। विश्लेषकहरूले रस लाफानमा भएको क्षतिले विश्वव्यापी रूपमा ग्यासको अभाव निम्त्याउन सक्ने चेतावनी दिएका छन्। राष्ट्रिय पेट्रोलियम परिषदका विश्लेषक केभिन बुकका अनुसार ग्यासको मूल्य आगामी केही हप्तासम्म उच्च रहन सक्छ। यसैबीच अन्तर्राष्ट्रिय तेल मापदण्ड ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $115सम्म पुगेको छ। इजरायली आक्रमण र त्यसपछि इरानले गरेको प्रतिआक्रमणका कारण तेलको मूल्य बढेको हो, जसको प्रत्यक्ष असर अमेरिकामा पेट्रोलको मूल्यमा समेत परेको छ। भविष्यको जोखिम: यदि द्वन्द्व समाधान भयो भने बजारमा देखिएको जोखिमको प्रभाव कम भई मूल्य घट्न सक्ने सम्भावना छ, तर मूल्य पहिलेकै स्तरमा छिट्टै फर्कने सम्भावना भने कम देखिन्छ। विश्लेषकहरूका अनुसार यदि इरानले रेड सी, लाल सागरमा तेल ढुवानीलाई लक्षित गर्न थाल्यो भने जोखिम अझ बढ्नेछ। हाल होर्मुज जलमार्ग प्राय अवरुद्ध भएकाले साउदी अरेबियाको ठूलो परिमाणको तेल रेड सीतर्फ मोडिएको छ। फेब्रुअरी 28मा संयुक्त राज्य अमेरिका र इजरायलले पहिलो पटक इरानमाथि आक्रमण गरेको केही समयपछि युद्धले तेलको मूल्य प्रति ब्यारल $100 भन्दा माथि पुर्याउन सक्ने विश्लेषकले चेतावनी दिए। अब युद्ध सुरु भइसकेकाले 3 साताभन्दा कम समयमा बजार पर्यवेक्षकले तेलको मूल्य प्रति ब्यारल 150 देखि $200 नाग्ने सम्भावनालाई गम्भीरतापूर्वक विचार गरिरहेका छन्। मार्च 9मा विश्वव्यापी बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य लगभग प्रति ब्यारेल $120 पुगेको थियो र मार्च 13 देखि 100को सीमाभन्दा तल झरेको छैन। मार्च 18मा इरानको साउथ पार्स ग्यास फिल्डमा इजरायली आक्रमण तथा कतार, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्समा रहेका तेल र ग्यास सुविधामा इरानी हमलाले बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारेल $108 भन्दा बढी पुर्यायो। शान्तिकालमा विश्वव्यापी तेल आपूर्तिको लगभग 5 भागको एक भागका लागि हर्मुजको जलमार्ग आगामी सातासम्म प्रभावकारी रूपमा बन्द रहेमा मूल्य धेरै माथि जान सक्ने कुरामा विश्लेषक व्यापक रूपमा सहमत छन्। बहसको एकमात्र वास्तविक बिन्दु कति डलरले वृद्धि हुन्छ भन्ने हो। ओमान र दुबई जस्ता मध्यपूर्वी बेन्चमार्कले पहिले नै तेलको मूल्य $150को सीमा पार गर्न सक्ने जनाएका छन्। तसर्थ प्रति ब्यारेल $200 पहिले नै दृश्यमा छ। तेल बजार विश्लेषक प्रदायक भान्डा इन्साइट्सकी संस्थापक वन्दना हरिले अल जजिरालाई भनिन्, यहाँबाट कच्चा तेल कति माथि जान्छ भन्ने कुरा लगभग पूर्ण रूपमा हर्मुज जलमार्ग कति समय बन्द रहन्छ भन्नेमा निर्भर गर्छ, वन्दनाले भनिन्। इरानले द्वन्द्वको सुरुमा जलमार्ग बन्द भएको घोषणा गरेपछि र उक्त मार्ग भएर पारवहनको प्रयास गर्ने कुनै पनि जहाजलाई प्रहार गर्ने धम्की दिएपछि त्यहाँ यातायात लगभग बन्द भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्ग पुनः खोल्न नौसेनाका पनडुब्बीका लागि अन्तर्राष्ट्रिय समर्थन खोजिरहेका छन् भने केही देश सुरक्षित मार्गका लागि इरानसँग सम्झौता गर्न हतार गरिरहेका छन्। हालका दिनमा मुठीभर जहाजहरू प्राय भारतीय, पाकिस्तानी, तुर्की र चिनिया झण्डा भएका जहाजलाई मात्र पार गर्न अनुमति दिइएको छ। देशहरूले अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीसँगको समन्वयमा आपतकालीन भण्डारणबाट 40 करोड ब्यारेल तेल निकाल्ने प्रतिबद्धता जनाए पनि जलमार्गबाट ढुवानीमा अवरोध भएमा पूर्ण रूपमा क्षतिपूर्ति पाउँदैनन्। विश्वव्यापी बजारले दैनिक लगभग 1 करोड ब्यारेलको अभावको सामना गरिरहेको भण्डारणलाई ध्यानमा राख्दा पनि सिंगापुर स्थित ओसीबीसी ग्रुप रिसर्चले अनुमान गरेको छ। कच्चा तेलको मूल्य चाँडै प्रति ब्यारेल 150 देखि $200 पुग्न वुड म्याकेन्जी विश्लेषकले गत साता भनेका थिए। इरानले पनि प्रति ब्यारेल $200 पुग्ने सम्भावना दर्शाएको छ। गत साता मात्र एक सैन्य प्रवक्ताले विश्वले यस्तो वृद्धिका लागि तयार हुनुपर्ने चेतावनी दिएका थिए। इतिहासमा ब्रेन्ट क्रुडको उच्चतम मूल्य 2008को विश्व आर्थिक सङ्कटका $147.50मा पुगेको थियो। महँगीसँग समायोजन गर्दा आज त्यो मूल्य झन्डै $224 हुन्छ। त्यसैले अहिलेको परिस्थिति झन भयावह बन्न सक्ने संकेत देखिएको छ। महँगीसँग समायोजन गर्दा आज त्यो मूल्य झन्डै $224 हुन्छ। त्यसैले अहिलेको परिस्थिति झन भयावह बन्न सक्ने संकेत देखिएको छ। अक्सफोर्ड विश्वविद्यालयका ऊर्जा विशेषज्ञ आदि इम्सिरोभिकका अनुसार प्रति ब्यारेल $200 तेल मूल्य विश्व अर्थतन्त्रका लागि ठूलो ब्रेक साबित हुने विश्लेषण गरिएको छ।